स्कुल पढ्दाखेरि अब जस्तो मन्दिरको भित्ताहरूमा लेखिन्थ्यो नि बोयफ्रेन्डहरूको नाम, फलाना प्लस ढिम्काना भनेर, सो त्यस्तै खालको लभ स्टोरी।
कतिवटा बोयफ्रेन्डको नाम लेख्नु भएको छ यतातिर? यो मन्दिरमा आज यही मन्दिरमा।
यो मन्दिरमा झुट नबोल्नुहोस् भन्ने।
साँच्ची राखेर भन्नुहोस्, नत्र भने खोज्न जानु पर्यो फेरि हामी।
म झुट बोल्न सक्दिनँ, तपाईँहरू सत्य सुन्न सक्नुहुन्न।
त्यही भएर अहिले नभन्नु।
सो अहिले नभनौँ।
होइन, सन्जोग दाई साइलेन्ट कुनाबाट वाचिङ गर्दै हुनुहुन्छ अरे।
सन्जोगजीको नाम चाहिँ लेख्न पाएन, त्यही भएर सक्सेसफुल भयो।
ए ओके, दाइले कतिवटाको नाम लेख्नु भएको थियो?
मैले नामै लेखिनँ कहिले पनि।
ए हो,
नाम लेखिनँ, उसैले प्रस्ताव गरे, बिहे गरिदिएँ सिधै।
वाह, हो।
तकदिरमा नाम लेखेको थिएँ, सकिहाल्यो।
बा।
ती दिनहरू कतिको याद आउँछन् नाम लेख्दै गरेका, कता गयो होला नि तिनीहरू?
मन्दिरहरूमा? धन्न अहिले चाहिँ पेन्ट गरेर सबै मेटेछ। म हेर्न गएको थिएँ छ कि छैन भनेर, सबै पेन्ट भइसकेको रहेछ। So I'm happy.
है, त्यो नाम भएको भए त तपाईँ गन्दै बस्नुहुन्थ्यो होला है, मेरो यतिवटाको नाम लेखेर रहेछ भनेर।
खुसी
होइन, गर्न त अरूहरूले लेखे मेरो नाम, मैले चाहिँ लेखेँ होइन।
यो ल।
अरूहरूले मेरो नाम लेख्दा हो नि, मैले होइन।